नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल हेल्थ केयरमा। साथीहरू, आज हामी यो भिडियोबाट ब्लड प्रेसर यानि उच्च रक्तचाप बारे जान्नेछौँ। उच्च रक्तचाप। उच्च रक्तचाप भन्नाले रक्तवाहिनी दबावको स्तर सामान्य भन्दा बढी भएको अवस्थालाई जनाउँछ। यसलाई मेडिकल भाषामा हाइपरटेन्सन पनि भनिन्छ। ब्लड प्रेसरलाई दुई भागमा हेरिन्छ। माथिको नम्बरलाई सिस्टोलिक ब्लड प्रेसर भनिन्छ भने तलको नम्बरलाई डायस्टोलिक ब्लड प्रेसर भनिन्छ। सिस्टोलिक ब्लड प्रेसर भन्नाले ब्लडले आर्टरीको भित्तामा दिने चाप हो। डायस्टोलिक ब्लड प्रेसर भन्नाले मुटुमा रगत जम्मा हुने बेला ब्लडले आर्टरीको भित्तामा दिने चाप हो। Healthy blood pressure. Healthy blood pressure भन्नाले माथिको नम्बर 120 mmHg र तलको नम्बर 80 mmHg भन्दा कम छ भने त्यसलाई हेल्थी ब्लड प्रेसर भनिन्छ। Elevated blood pressure. Elevated blood pressure भन्नाले माथिको नम्बर 120 देखि 129 mmHg र तलको नम्बर 80 mmHg भन्दा कम छ भने यसलाई एलिभेटेड ब्लड प्रेसर भनिन्छ। High blood pressure. High blood pressure भन्नाले माथिको नम्बर 129 mmHg भन्दा बढी र तलको नम्बर 80 mmHg भन्दा बढी छ भने यसलाई हाई ब्लड प्रेसर भनिन्छ। हाई ब्लड प्रेसरलाई साइलेन्ट किलर पनि भनिन्छ, किनभने धेरैजसो हाई ब्लड प्रेसर भएको बिरामीमा कुनै पनि सिम्पटम्स देखा पर्दैन। हाई ब्लड प्रेसरका लक्षणहरू: रिङ्गटा लाग्ने, थकान महसुस हुने, टाउको दुख्ने वा टाउको भारी हुने, आँखा धमिलो देखिने, सास फेर्न गाह्रो हुने, छाती दुख्ने, मुटुको गति बढ्ने जस्ता लक्षणहरूमध्ये एक वा एक भन्दा बढी देखा पर्न सक्छन् र कहिलेकाहीँ लक्षणहरू देखा नपर्न पनि सक्छन्। हाई ब्लड प्रेसरलाई कन्ट्रोल गर्न सकिएन भने के हुन्छ त? हार्ट एट्याक हुने सम्भावना हुन्छ, हार्ट फेलियर हुन सक्छ, भिजन लस आदि हुन सक्छ। ब्लड प्रेसर बढ्ने कारण 1 नम्बरमा रहेको छ लाइफस्टाइल, जीवनशैली, 2 नम्बरमा रहेको छ खानपान, 3 नम्बरमा रहेको छ फिजिकल एक्टिभिटी, शारीरिक कार्य, 4 नम्बरमा रहेको छ मेन्टल स्ट्रेस र 5 नम्बरमा रहेको छ धुम्रपान र मद्यपान। खानपान। प्रेसर बढेको बिरामीले खानपानमा सुधार गर्न सक्यो भने प्रेसर कन्ट्रोल गर्न सकिन्छ। जस्तै नुन कम खाने, बोसो रहित खानेकुरा कम खाने, धुम्रपान र मद्यपान नगर्ने, स्ट्रेस नलिने, जङ्क फुडहरू नखाने। साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।